सकिने बित्तिकै हामी नाम्लोतिर जान्छौँ।
नाम्लो फिल्म हेर्नलाई इज्जत जाने भयो,
सबै जाने कार्यक्रम छ।
तपाईँ पनि टुप्लुक्क आइपुग्नु भएछ। थोरै टुप्लुक्क भनेको अरू बेलादेखि धेरै धेरै लामो समय भयो नदेखेको।
टुप्लुक्कै भनेको हौ, खाने बेला चाहिँ है, खाने बेला गाउँघरमा क्या खाने बेला मात्रै टुप्लुक्क आइपुग्छ भन्छ नि, हो त्यो पाराले क्वेसन नगर्नु त। यस्तो हो, म भ्याउँदै भ्याउँदिनँ कि अहिले, भ्याउँदै भ्याउँदिनँ।
पहिले पहिले आउनुहुन्न थियो, त्यो भएर भन्न खोजेको मैले। हजुर, अनि आज कसरी यहाँनिर आइपुग्नु
समय निकालेँ आज जसरी समय निकालेँ। आज अर्थको बैठक थियो, म अहिले आउन भ्याउँदिनँ, म 3 घन्टा श्रमदान गरिसकेपछि मात्रै म आउँछु भनेर बैठकमा बस्छु भनेर उहाँहरूलाई जानकारी गराइदिएको छु।
भनेपछि 3 घन्टा चाहिँ गर्ने भन्ने भन्नुभएको
3 घन्टा अब मलाई त डबल पनि हुन्छ नि त, अब यत्रो दिन अब श्रमदानमा आएकै छैन
हो। जस्तो यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ? अहिले ट्रेन बन्दैछ, यो खालको एउटा सहर पसेको भन्छ एउटा।
होइन। जे छ राम्रो राम्रो छ, राम्रो छ,
अब पहिले चाहिँ जङ्गल पसेको, अहिले चाहिँ सहर पसेको
राम्रो एकदम। यो बाटो म हिँड्नुपर्छ होइन, भोलि गएर कुन बाटो, कमसेकम यो बाटो हिँड्दा त यहाँ मेरो पसिना लागेको छ भनेर माया पनि लाग्छ नि त।
हो। लाग्यो
ए अलिकति भत्काओस् त, भोलि फर्काउन पुगिहाल्छु होइन, माया लाग्छ नि त।
हो। स्टन्ट पनि भन्छन् यसलाई, यो विषय पनि थोरै भनिदिनु न।
राम्रो काम कति बेला पच्दैन क्या, राम्रो काम नि कति बेला पच्दैन, नपच्दाखेरि यस्तो कुरा निक्लिने हो।
हजुर,
यस्तो आइबस्छ कि राजनीति हो
राजनीतिमा चलिरहन्छ,
होइन, नगर बन्छ भन्दा त गर्ने हो नि, के भन्नु।
स्टन्ट गरेरै भए पनि होइन। ल यहाँ हाम्रो पानी आइ त गयो यहाँनिर।
10वटा ल्याइदिएको मैले।
10वटा तपाईँले?
यो ल मासु पाक्दैछ। उहाँ हाम्रो दिदी अब प्रायः जसो उहाँ नै हुनुहुन्छ यो मासु मिठो। हजुर, डोजर, यो डोजर। हजुर, ए पाकिसकेको। ए हे ल डोजर त यता रहेछ नि त फेरि।
हेर्नु न है, दामी हेर्नु त, दामी आई।
हो ल यसरी। अनि यसमा चाहिँ ए यो आलु र च्याउ रहेछ र यसरी। ए ल ए त्यही त रहेछ त
दाल पनि छ यता।
दाल पनि।
कस्तो छ मै
के जान?
ल यसरी पाक्दै गरेकै अवस्था छ, अहिले पनि पकाउँदै गरेकै अवस्था छ। नमस्कार दिदी,
हेलो।
नमस्कार।
ए नमस्कार नमस्कार, सुन्दै छुइनँ घामले मान्छेको रापले।
के हो लु आज के छ अवस्था यसो थोरै अब आजको अवस्था बताइदिनु न, अब के छ होइन देखाइदिइसकेँ यहाँ, तर कसले दिएको के गरेको अब दिदीले ब्रिफिङ त दर दिनुहुन्छ फेरि।
हजुर, आजको अवस्था देख्नु भएन र? अनि अब सबैभन्दा पहिला चाहिँ म दातालाई धेरै धेरै धन्यवाद।
हजुर,
यो धरान 11 र 10 को सिमानामा हाम्रो यो पानी ट्याङ्की स्वास्तिका चोकको यो ओह्रालो झर्ने एउटा ड्रेन चाहिँ एउटा के अरे मेयर हर्क साम्पाङको टिम श्रमदाताहरूबाट चाहिँ अनि बन्दैछ र यो उहाँकै जुन लाइनमा अहिले चाहिँ बन्दैछ, ट्रेन बन्दैछ र यही लाइनको नारायण पथकै भाइ युकेमा हुनुहुँदो रहेछ। उहाँले चाहिँ आफ्नो ठाउँको निम्ति विकास भएको देखेर जीवन भाइले चाहिँ, जीवन लिम्बू हुनुहुन्छ उहाँले चाहिँ यहाँको त्यो यही एरियामा, मेरो एरियामा चाहिँ काम भइरहेको रहेछ र एक दिनको खाना चाहिँ मेरो तर्फबाट म खुवाउन तयार छु भनेर चाहिँ उहाँले रोहित भाइलाई कुरा गर्नुभएछ। त्यसले गर्दा चाहिँ जीवन भाइले चाहिँ हिजो 50,000 पैसा पठाइदिनु भएको थियो र उहाँकै भाइकै पठाइदिनु भएको 50,000ले चाहिँ आज हाम्रो सयौँको सङ्ख्यामा श्रमदातालाई खाना खुवाइराखेको छु र उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज बिहानको खाजा भन्नुहुन्छ भनेदेखि आज 5 दिन भयो यहाँदेखि यो एरियामा काम भएको होइन। र सबैभन्दा सुरुमा चाहिँ भीमबहादुर गुरुङ मामाले 10 केजी चिउरा, 10 कार्टुन पानी, त्यसपछि 4 कार्टुन चिसो अनि चम्ची, प्लेट, ग्लास ल्याउनु भएको थियो होइन। अनि त्यसपछि यहाँ नारायण पथ निवासी उहाँहरूले चाहिँ 16 कार्टुन पानी, के अरे एक बोरा भुजिया अनि भुजा साथै अनि कप दिनुभएको थियो। त्यही तिनीहरू नै मिलाएर आजको बिहानको खाजा चाहिँ त्यसरी नै मैले खुवाएँ र सबैजनालाई जो जसले सहयोग गर्नुभयो उहाँलाई धेरै धन्यवाद। अहिले भर्खरै यहाँ योगराज खालिङ, यही घर मेरो चाहिँ, उहाँ चाहिँ सर हुनुहुन्छ, मेरो म्याथमेटिक्सको टिचरको घर हो यो चाहिँ, साथै मेरो क्लासमेट सुरज खालिङ र उहाँहरूको आमाले चाहिँ मेरो साथी सुरज खालिङको आमाले अहिले भर्खरै 2 कार्टुन कोक र एकदमै चिसो अनि 1 कार्टुन पानी दिनुभएको थियो।
हजुर,
त्यो चाहिँ मैले सबै माथिदेखि तलसम्म सबैजनालाई अहिले चिसो पानी राखेर आएको र उहाँ हाम्रो आन्टीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस स्थानीयवासी निस्केर पनि होइन,
र स्थानीयवासीले एकदम धेरै सहयोग गरिराख्नु भएको छ। पहिलो दिन नै 70 कार्टुन पानी, गुरुङ बिबिक्यूले 20 कार्टुन पानी, भीमबहादुर गुरुङले 10 कार्टुन पानी, पोखरादेखि घुम्दै आउनुभएको रहेछ, उहाँले 10 कार्टुन पानी दिनुभयो होइन। अनि अर्को एकजनाले नि 10 कार्टुन पानी दिनुभयो भने अहिलेसम्म हामीले चाहिँ सुरुको दिनदेखि चाहिँ पानी हामीले किनेको छैनौँ, खाजा पनि हामीले किनेको छैनौँ। स्थानीयहरूले नै स्थानीय व्यक्तिहरूले नै हामीलाई चाहिँ अहिलेको के अरे खाजा पानी चाहिँ उहाँले नै सौजन्य गर्नुभएकोले पुगिराखेको छ खाना बाहेक चाहिँ। र उहाँलाई सबैजना स्थानीयले एकदमै साथ सहयोग पनि गरिराख्नु भएको छ। र माथिदेखि किन यहाँसम्म मात्र तलसम्म चाहिँ हाम्रो चाहिँ ड्रेन बन्न पर्यो, तपाईँहरूले के सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ भनेर सबैजना निस्किनु भएको छ, साथ सहयोग गर्नुभएको छ। र आज त सरिन तामाङ भाइ पनि आउनुभएछ सहयोग गर्न, यहाँनिर श्रमदान गर्न आउनुभएछ, एकदमै खुसी लाग्यो होइन। बिस्तारै बिस्तारै यसरी नै सबैजना बिस्तारै बिस्तारै अब जोडिँदै जानुहुनेछ। जो जसले चाहिँ विरोध गर्दै हुनुहुन्थ्यो उहाँहरू सबैजनाले साथ सहयोग गर्दै आउनुभएको छ होइन। एउटा गर्वको अनुभूति त्यो पनि हो। र सबैजना र सबैलाई जोड्न सक्नु पनि पर्छ, सबैलाई अटाउन पनि सक्नुपर्छ, सबै अट्न पनि पर्छ।
सबैलाई जोड्न पनि सक्नुपर्छ होइन? हो, पर्छ
राम्रो कामको निम्ति सबैजना सबै जुटौँ होइन, धरानवासी सबै जुट्नु पर्यो।
धरानवासी सबै।
यो पार्टी, यो धर्म, त्यो जात भनेर हुँदैन, हामी सहयोगको निम्ति सबै जुट्न पर्छ र जुट्न हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। हस्, सेवा, नमस्ते। म अन्यायको विरोधी शिवनानाको तर्फबाट सम्पूर्ण सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई, हाम्रा सम्पूर्ण यत्रो टन्टलापुर घाम पनि नभनिकन अहोरात्र खट्नुहुने विशेष गरेर श्रमदातालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस् दिदी, हवस्। शिव नाना,
हस्, धन्यवाद।
जहाँ शिव नाना त्यहाँ मासु खाना त पहिले चर्चितै थियो, अहिले हराएको है क्या?
हजुर, किन आज मासु देख्नु भएन र तपाईँले?
जहाँ शिव होइन, त्यो चर्चित थियो, अहिले त्यो अलिक।
त्यो मलाई चर्चामा आउनुको लागि म 6 महिना काम गरेको होइन। मैले त अब धेरै पहिलादेखि नै म परिचितै थिएँ, मलाई नचिने कमै थियो। अब यसमा थप अहिले चाहिँ अब मिडियाहरू, युट्युबहरू धेरै भएको कारणले गर्दाखेरि अब आफ्नो ठाउँकोहरूलाई त प्राय गरेर बाहिरदेखि नै चिन्नुहुन्छ, चिनेर धेरैजना सहयोग पनि गर्नुभएको, तर मलाई सहयोग गर्ने विश्वास गरेर माया गरेर हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई मन पराउनु हुने र सबैजनाले सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाता साथै चाहिँ कि सहयोगी हात मनहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
ल हवस्, धन्यवाद। आज पनि काम भइरहेछ होइन त दाजु?
हजुर, काम बृहत रूपमा भएको छ। हजुरहरूको के अरे च्यानलले, हजुरहरूको के अरे न्युजले प्रशस्त स्पष्ट देखाइरहेको छ। र अहिले बृहत रूपमा भएको छ। अब यो धेरै लङ टाइम, धेरै लामो समय लाग्दैन। अब करिब करिब आज अब पब्लिकै सपोर्ट रहेछ, ठुलो कुरो पब्लिकको सपोर्ट भएको कारणले अब करिब करिब एक घन्टामा करिब करिब सकिन्छ। अब करिब एक एक घन्टा लाग्ला। र सबैभन्दा ठुलो पब्लिक नै हो। पब्लिकको साथ भयो भने, भिजनको साथमा पब्लिकको साथ सपोर्ट भयो भने सफल सहज तरिकाले गुणस्तरीय चाहिँ एउटा संरचना तयार हुँदैछ। यो चाहिँ यहाँ सम्पूर्ण नेपालभरिका सम्पूर्ण आम नेपालीले भन्न म चाहन्छु, हामी ठेक्का पट्टाको पछि लाग्छौँ। त्यही कारणले गर्दा देशमा राम्रो कुनै नि संरचनाहरू राम्रो भएको छैन। हामी कालोपत्रे बनाएको तपाईँ हामीले देखेको छौँ। 5 वर्षदेखि 5 वर्ष लगाएको 5 वर्षमा उक्किनु थालिएछ, बोक्रा बोक्रा निस्क्यो, कोही त 1 वर्षमा निस्क्यो। त्यस कारणले गर्दाखेरि हामी सबै एक भएर एकमुष्ट रूपमा हामी लाग्नुपर्छ। राम्रो गुणस्तरीय हुन्छ भन्ने हाम्रो थपमाइ छ।
जस्तो यो कति दिन पो लाग्यो लगभग? कति दिनमा?
3 दिन आज, 3 दिन चट, 3 दिनमा।
3 दिनमा च्वाट।
त्यो एक दिनसम्म 4 दिन भयो, त्यो एक दिन चाहिँ पानीले गर्दाखेरि त्यस्तो खासै भएन, तर 3 दिनमा चट, 3 दिनमा चट।
यो कति दिन लाग्थ्यो होला यसो ठेक्का लागेको है?
यो त अब ठेक्काको प्रक्रिया भन्दा यसलाई चाहिँ डिपिआर गर्नु पर्यो। यसको विभिन्न टिका टिप्पणी उठाउँदा ओर्दा अनि माथि गर्दा त धेरै समय लाग्थ्यो। करिब करिब यो 2 महिना 3 महिना मात्रै सफल हुन्थ्यो होला, तर जनताको साथ सपोर्ट सहयोगकै कारणले गर्दाखेरि, आम पब्लिकको सहयोगको कारणले गर्दाखेरि यो 3-4 दिनमा कम्प्लिट भइरहेको अवस्था छ। अब यही आज भएर कति दिनसम्म लाग्छ, त्यही अनुसार 4 दिनमा कम्प्लिट भएको 50-58 मिटर कति छ यसमा यो एकदम गुणस्तरीय चाहिँ अब बन्दैछ। अब यो त भोलि पर्सि मैले के अभिव्यक्ति दिइरहनु सबै सम्पूर्ण
पछि बाढी आएपछि थाहा हुन्छ कतिको रोक्छ कि रोक्दैन भन्ने होइन,
हजुर हो, त्यो पनि हो, तर त्यो पनि हो, तर पनि अब अहिले चाहिँ योभन्दा धेरै स्ट्यान्डर्ड गुणस्तरीय बनाएको छ यो। तपाईँहरूले अब तपाईँले पहिले भन्यो, तर तपाईँले भनेको चाहिँ एउटा कुरा के थियो भने भोलि बाढी आएर बा भत्काइ पो हाल्ने, त्यति बेला थाहा हुन्छ कि गुणस्तरीय हो होइन भन्ने कुरो।
पहिलेको भन्दा।
र हामी सबैले जुट्नुपर्छ विकासको लागि। हामी आज के अरे 10मा गर्दैछौँ, भोलि हामी 16मा गर्दैछौँ र यहाँ सम्पूर्ण श्रमदाताहरू आम धरानेलाई चुला निम्तो छ भोलि।
भोलि चाहिँ
यहाँ हाम्रो के अरे बहुसांस्कृतिक पाठशाला भनिन्छ यहाँ के अरे तारासुब्बा पार्क 16मा हजुर उतापट्टि छ।
त्यसको उतापट्टि।
तपाईँहरूलाई आम धरानेलाई चुला निम्तो छ। हामी पार्टी र जाति धर्म यो तिनवटा कुरामा टेकेर माथि उठेर हामी एक सूत्रमा बाँधिनुपर्छ भन्ने पनि यहाँहरूलाई अनुरोध छ। र हामी सबै धरानेको चाहिँ एउटा ठाउँ भएको कारणले गर्दा, सबै धरानेको एउटा स्थान भएको कारणले गर्दा हामी सबै एक भएर लाग्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यहाँहरूलाई फेरि पनि भोलिको श्रमदानमा चुला निम्तो छ सबै धरानेलाई।
ए भोलि चाहिँ भनेपछि भोलि त उसमा रहेछ नि त्यो गोलो घर भाइरल, त्यो उतापट्टि हल्का भत्काएको छ त्यहाँनिर,
हजुर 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 हो, त्यो बहुभाषिक हो, बहुभाषिक पाठशाला उतापट्टि ग्याबिङ गएको छ। त्यो ग्याबिङलाई उठाउनुको लागि भोलि चुला निम्तो यहाँ सम्पूर्ण धरानेलाई।
सर्तु बगरैभरि हुने भयो भोलि त्यसो भने।
हजुर बगरैभरि हुनुपर्छ। र हामी कुन पार्टीको, कुन जातिको, कुन धर्म यो कुरा हामी सोध्दैनौँ। यो कुराहरूबाट माथि उठेर भोलि पनि हामी यसरी नै हामीले विकासमा लाग्नेछौँ, विकास गर्नुपर्छ। हामीले यहाँ तपाईँ कुन धर्मको, तपाईँ कुन जाति हो, तपाईँ कुन पार्टी हो भनेर भन्दैनौँ। समग्र सबै सम्पूर्ण आएर धरानको विकासमा गर्नुपर्छ भन्ने हाम्रो मान्यता।
यहाँ रासोपाको सरिन पनि टुप्लुक्क आएको देखियो
हजुर हजुर हो, उहाँ देखियो अहिले उहाँ पनि सहभागी देखियो। यसै गरी हाम्रो के अरे धरानमा विभिन्न जति पार्टीका साथीहरूको पनि यसरी सहभागी भए अझै सुन्दर सुगन्ध हुन्थ्यो भन्ने हाम्रो मान्यता हो। उहाँहरूलाई पनि हेरिरहनु भएको होला र आज यही च्यानल मार्फत उहाँहरूलाई भन्छु, उहाँलाई पनि भोलि चुला निम्तो छ। हाम्रै धरानको चाहिँ संरचना बन्दैछ, धरानकै विकास हुँदैछ। भोलि तपाईँहरू धरानमा जितेर आएपछि तपाईँहरूले गर्ने पनि यही धरानलाई विकास हो। त्यस कारणले गर्दा तपाईँहरूमा आएर हामीलाई सहयोग गर्नुहोस्। भोलि पर्सि जनताको हित र जनताको विचारलाई टेकेर कोही पनि पार्टीको मान्छे आउँछन्, हाम्रो उपस्थिति यस्तै हुनेछ यहाँहरूलाई।
हो। भनेपछि रासोपाको सरिन आएपछि यहाँका माहौल पनि अर्कै भयो, सबै खुसी पो भयो त होइन।
हजुर, खुसी हुनुपर्छ उहाँ आएर अलिकति माहौल बनाइदिनु भयो, सबै खुसी छ। भोलि पनि अब यस्तै हाम्रो के अरे जनप्रतिनिधिहरूको उपस्थिति होस् भन्ने पनि मेरो हार्दिक अनुरोध छ। र मैले धेरै कुरा भनिसकेँ, म अब धेरै लम्बाउनु चाहिनँ, किनकि काम गर्नुपर्छ भन्छन्, कामैमा फोकस छ। त्यस कारणले गर्दा यहाँ भोलिको लागि अन्तिममा म भोलिको लागि यहाँहरूलाई चुला निम्तो छ। आम धरान हाम्रो धरानमा विकास हुँदैछ। भोलि पनि बहुभाषिक पाठशालामा उपस्थित भएर हार्दिक तपाईँहरूलाई स्वागत छ, चुला निम्तो छ। सम्पूर्ण धरानेहरू आएर हामीलाई साथ दिनुहुन्छ भन्ने हाम्रो लागेको छ। त्यसमा धेरै धेरै धन्यवाद।
हो। अब यहाँनिरको काम त अब आज सकिएपछि त्यसपछि अब के हुन्छ, अरू कार्यक्रम केही छ?
अरू आज सकिएपछि हाम्रो केही छैन। अब हाम्रो नाम्लो भन्ने एउटा फिल्म आज हुँदैछ, त्यो 12 बजी 11 कतिमा होला, तर हामी यहाँ सकेर हामी यहाँबाट जाने कुरा छ।
कति बजी?
अब यो नाम्लो हेर्न पनि हामी यो सकेपछि हाम्रो श्रमदाता हजुर चल्छ, यहाँ यो सकेपछि चाहिँ फिल्म हेर्नुतिर सबै जान्छन् भन्नेसम्म अहिलेसम्म हाम्रो छ।
भनेपछि यही टिम फिल्म हेर्न चलिहाल्छ।
अब यसमा त्यति धेरै टाइम त लाग्दैन जस्तो लागेको छ।
हो,
अब गर्दैछौँ, यो सकिने बित्तिकै हामी नाम्लोतिर जान्छौँ भोलि।
नाम्लो फिल्म हेर्नलाई जाने भइयो।
हजुर सबै जाने कार्यक्रम छ, नगर प्रमुख पनि जानुहुन्छ। र भोलि चाहिँ हामी सबैको बहुभाषिक पाठशाला धरान 16मा सम्पूर्णलाई चुला निम्तो छ है, आइदिनु होला।
भोलिको ओपनिङ।
हजुर, यहाँहरूलाई मेरो अनुरोध यो छ। हस् त, धन्यवाद।
हवस्, ल धन्यवाद।
धन्यवाद।
ल यहाँ हाम्रो पानी आइ त गयो।
लेख्नुपर्छ, कति लेख्नुपर्छ यहाँ भन्नु भएन।
यहाँनिर
10वटा तपाईँले म लेख्छु।
हजुर,
तपाईँको नाम के हो भन्नु त मिडियामा?
यो
दासिकी शेर्पा।
दासिकी शेर्पा।
हजुर, दासिकी शेर्पा 15।
तपाईँको यहाँ धरान चाहिँ कति हो? धरान 15बाट आएर तपाईँले।
10 कार्टुन यो पानी ल्याउनु।
हिजो पनि 15बाट आउनु भएको थियो।
ए हे ल, पानी लिएर आउनु भएछ हाम्रो यसरी।
तपाईँ
जस अब आउने जाने क्रम जारी नै छ।
ल हजुर, कति नम्बर? 15 नम्बरबाट हो?
हजुर 15 धरान 15।
15 नम्बरबाट यो कति कार्टन पानी ल्याइदिनु भयो आज? ल आज धरान 15बाट यो 10 कार्टन पानी आइरहेको छ है।
मलाई चिन्नुभयो? तपाईँको माइक कहाँ मदन होइन हो?
खाने पानी
अनि कति दिदी ठुली होइन
जस अब यो धरानेको मन यस्तै छ, कसैले अब श्रमदानमा नसक्नेहरूले यसरी पानी खाना खाजाको लागि सहयोग गरिरहनुहुन्छ र धरानेको मन भनेकै यो खालको मन छ।
ओहो, अहिले चाहिँ लुम्बिनी साइलाको होइन, साइलाको।
जस अब यसरी
साइलाको।
लो तपाईँ 15देखि लिएर आउनुभयो होइन, के सोचेर ल्याउनु भयो यहाँ?
हजुर
निकै है
होइन, गर्मीमा अब काम गर्नु हुँदैछ, के गर्नु त भाइ, त्यस्तै हो।
हो
म त अब एकल हुन्थेँ, मेरो त श्रीमानले कान्छी लिएर हिँडेको छ कि, मेरो एउटा छोरा छ काठमाडौँतिर छ, म एक्लै छु।
हजुर।
अनि मैले अस्तिदेखि सोचेको थिएँ नि त, अब टाढो जानु सक्दिनँ म, अलिक दमको बिमार छ कि।
ए त हो।
अनि यहाँ त नजिक छ नि त, मेरो बहिनी घर यहाँनिर छ।
ए भनेपछि अब
अनि त्यही भएर मैले अस्ति पहिला फर्स्ट दिन काम थाल्ने आएको थिएँ नि, मैले पैसा बोकेको थिइनँ, त्यही भएर चाहिँ अनि आज चाहिँ जाति शेर्पा।
हजुरको शुभ नाम?
भनेपछि अब धरानेको मन होइन, एउटा कसैले पानी दिने, कसैले होइन के सहयोग गर्ने काम
हजुर हजुर, त्यो छुकी सुकी साह्रो छुकी नदी हो नि त त्यो त होइन।
हो। ल यसरी
अब यस्तो गर्मीमा बराबर एक एक घुड्की भयो भने त खानु पायो नि हो।
हो, पायो पायो। ल यसरी
लाग्छ है भाइ।
हजुर हजुर
पानी लिएर आउनु भएछ। जो सब एउटा धरानेको मन जो सबै किसिमको छ।
विक्रमजी, लु यहाँ हाम्रो दार्जिलिङ शेर्पाजी, उहाँ चाहिँ उहाँको माइको चाहिँ भोजपुरको टेन्के मजौरे गाउँपालिका 4 हो मजौरे।
दाजु हजुर हजुर।
र उहाँ हामी नजिक नजिकको छिमेकी हो र आज उहाँ देख्नुभयो, नचिन्नु भयो, हाम्रो पनि नजिकै धेरै वर्ष र उहाँलाई धेरै धेरै धन्यवाद छ। आज हामीले यत्रो जुन श्रमदानमा पानीको अभाव हुन्छ, पानीले गर्दा केही कुरा हुँदैन, त्यस कारणले गर्दा उहाँले हामीलाई हाम्रो दाचिकी शेर्पाजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। सदा हिजो उहाँकै बहिनी मिना शेर्पाले हिजो हामीले 6 कार्टुन सहयोग गर्नुभएको छ। यहाँहरूप्रति सुम्निमा बारुवाले सदा आशीर्वाद दिइराखुन्, उहाँले चिताएको उहाँले सोचेको कुराहरू पुगोस्, उहाँहरूको छोराछोरी सुबाटोमा लागुन् भन्ने मेरो शुभकामनाको साथै उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ केही भन्नु मन लाग्छ? ए हो,
पुरानो दलहरूलाई त्याग्दै जानुपर्ने हो।
अब त जनताले बुझ्यो होला नि,
एउटा वैकल्पिक शक्ति निर्माण त यसरी गर्नु पर्यो नि त, होइन र? हस्, धन्यवाद है तपाईँलाई।
जनताको मन जोसुकै होस्, वैकल्पिक होस्, पुराना दल होस्, जनताको मन चितेन भने केही गर्न सक्दैन। अब जनता सर्वे सर्वा, जनता बुझ्ने भइसकेका छन्।
हजुर,
अहिलेको जनता लाटा छैन, राम्रो नराम्रो के हो छुट्याउन सक्ने भइसकेका छन् क्या।
अब हाम्रो मेयर हर्क साम्पाङले पनि यसरी श्रमदाताहरूलाई जोडेर चाहिँ एउटा छुट्टै एउटा राजनीतिक एउटा पहिचान दिने अथवा राजनीतिक दल खोल्ने जस्तो क्षमता देखाउँदै हुनुहुन्छ, के छ तपाईँको विचार यसमा?
अब भोलि पनि अथवा मिलेर गए पनि अथवा स्वतन्त्रै बसे पनि कतिपय मोडहरूमा छुट्टिन पर्छ, छुट्टिनु पर्ने ठाउँमा छुट्टिनु आफ्नो ठाउँमा होला, तर मोडहरूमा मिल्दै अगाडि बढ्न पर्छ भन्छु, जहाँ रहे तापनि क्या।
हस्, धन्यवाद है।
सबै मिलेर बन्यो भने तपाईँको देश बन्ने धेरै समय लाग्दैन त। मैले भन्दैछु 10-15 वर्षमा हाम्रो देश त तपाईँको स्विजरल्यान्डभन्दा राम्रो र धनी पनि हुन्छ, म त ग्यारेन्टी दिन्छु।
तपाईँको अनुभव
होइन, अनुभव होइन, म उहाँ स्विजरल्यान्ड घुमेर एक हप्ता सबै अवलोकन गरेर त्यहाँको कस्तो रहेछ के रहेछ भनेर सबै मैले त त्यहाँको सबै ज्ञान हासिल गरेको छु क्या।
हाम्रो यहाँनिर हाम्रो यो सहर पसेपछि यस्तो अवस्था छ अहिले। र यहाँ हाम्रो कतिपय।
सामान पुऱ्याएर फर्किँदाखेरि जाँदाखेरि यहाँ देखेँ, फर्किँदा मलाई कुरी कुरी लाएर म उतैबाट फर्केँ, मलाई बाटो क्रस गर्न लाज लाग्यो। अनि भनिसकेपछि म भोलि चाहिँ मैले 3 घन्टा यहीँ हौ म निकाल्छु। अब यसरी बाटो आँखा मोडेर त्यो हेलमेटको चस्मा लगाएर चाहिँ हुँदैन, म जानै पर्छ भनेर आज चाहिँ आइपुगेँ।
धन्यवाद तपाईँलाई।
ल धन्यवाद।
ल हाम्रो।
आजको कथा भोलिको कहानी, I'll be your Raja and you'll be my Rani.
धन्यवाद छ सबैजनालाई। काम गरौँ है, नाच्दै नाच्दै काम गर्नु, नाच्दै।